जब तपाईले कार्य गर्छु भनेर सुरु गर्नुहुन्छ नि, त्यस कार्यलाई पुरा गरेर मात्रै रोकिनुहोस्। समस्या आइपर्यो, अगाडि बढ्न सकिन, अल्छी लाग्यो भनेर बिचैमा नछोड्नुहोस्। जबसम्म सो कार्य पुरा हुँदैन, जबसम्म सो कार्यले सफलता दिँदैन, तबसम्म हिम्मत भने नहार्नुहोस्। तबसम्म लगातार मेहनत चाहिँ गरि नै रहनुहोस्। हेर्नुहोस्, सपना ठुलो देख्नु भएको छ भने, लक्ष्य ठुलो बनाउनु भएको छ भने त्यो कार्यमा सकारात्मकता बन्नै पर्छ। सोचेको भन्दा पनि कडा परिश्रम पनि गर्नै पर्छ। तर अरूको कुरालाई सुनेर दिमाग बारम्बार भड्किन्छ भने, कार्यप्रतिको नियत पनि बिग्रिन्छ भने, त्यो बिना लगाममा भागिरहेको घोडा जसरी आफ्नो लक्ष्य र सपनाबाट मन भाग्छ भने त्यो भागिरहेको मन र मस्तिष्कलाई आफ्नो बसमा त ल्याउनै पर्छ। हुन सक्छ दिमागले बारम्बार नेगेटिभ सोचि नै रह्यो, हुन सक्छ सबैले तपाईँलाई होच्याइ नै रहे, तर यदि तपाईँले आफ्नो कार्यलाई सम्झेर आफ्नो लक्ष्यप्रति पोजिटिभ भएर अरूलाई इग्नोर गर्न सक्नु भएन भने तपाईँले कहिले पनि सफलता पाउनलाई सक्नुहुने छैन। हेर्नुहोस् मित्र, जीवन सङ्घर्षको एउटा यात्रा हो। यहाँ हरेक व्यक्तिले कुनै न कुनै ठाउँमा कुनै न कुनै तरिकाले कठिनाइको सामना त गर्नै पर्छ। त्यो कठिनाइको सामना गर्दा हिम्मत नहारी लगातार कार्य गर्नु नै सफलताको पहिलो कदम हो। आत्मविश्वास, दृढ सङ्कल्प र निरन्तर प्रयासको साथ अगाडि बढ्नलाई सकियो भने जस्तो सुकै समस्याको समाधान गर्न पनि सकिन्छ। त्यसैले मित्र, सबैभन्दा पहिला आफूमाथि विश्वास गर्नुहोस्। चाहे जस्तो सुकै परिस्थिति आइपरोस्, म खडा हुन्छु, म त कार्यलाई गर्छु नै भन्ने भावनालाई पैदा गर्नुहोस्। नबुझेको कुरालाई बुझ्नुहोस्, नजानेको कार्यलाई पनि सिक्नुहोस्। तर एक पटक आफूले बनाएको लक्ष्यलाई, एक पटक आफूले देखेको सपनालाई भने पुरा गरेर मात्र आराम गर्नुहोस्। त्यो सफलताको झन्डालाई त्यो चुचुरोमै गाडेर मात्र रोकिनुहोस्।